5वटा स्याउ 6 जनालाई बाँड्नु पर्यो भने कसरी बाँड्ने? 5 दाना स्याउ 6 जनालाई बराबर बाँड्नु पर्यो, कसरी बाँड्ने?
पाँचवटा हजुर, छजनालाई दाना स्याउ 5 दाना, अझ चारजनालाई 1 घन्टा दिने होइन, दुईजनालाई चाहिँ बिचबाट काटेर दिने। अब मिलाउनु त पर्यो नि त।
ल साथीहरू, के विकल्प निकाल्ने? अरू विकल्पहरू हुन सक्छन्। 5 दाना स्याउ 6 जनालाई बराबर बाँड्नु पर्यो, स्याउलाई के गरेर कसरी बाँड्न सकिन्छ बताउनुहोस्। कुन ठाउँ हो जहाँ 100 जना मान्छे आउँछन् तर फिर्ता आउने बेलामा 101 भएर आउँछन् भनेर धेरै प्रश्नहरू सोधिएको हामीले देख्यौँ होइन। तर त्यहाँ 101 जना मान्छे मात्रै आउँदैनन्, 100 जना गयो भने 101 उनलाई पुगाउने, 102, 3, 4, 5, 110 पनि आउन सक्छन्। तर यस्तो कुन ठाउँ हो जहाँ 100 जना मान्छे आउँछन् तर 101 जना स्थायी रूपमा 101 जना आउँछन्, त्यो कुन ठाउँ हो? सजिलो छ। ल साथीहरू बताउनुहोस्, यस्तो कुन ठाउँ हो जुन ठाउँमा 100 जना जान्छन् 101 जना आउँछन्?
मलाई त थाहा भइसक्यो, तपाईँलाई थाहा छ भने भन्नुहोला।
आउन त धेरै आउँछन् तर स्थायी रूपमा 101 जना आउँछन्, कुन ठाउँ हो?